बुद्ध धर्म भनेको के हो? यो प्रश्न धेरै मानिसको मनमा आउँछ। बुद्ध धर्म कुनै जबरजस्ती मान्नुपर्ने धर्म होइन, न त यो अन्धविश्वासमा आधारित छ। बुद्ध धर्म भनेको जीवन बुझ्ने तरिका, दुःखबाट मुक्त हुने मार्ग र आन्तरिक शान्ति प्राप्त गर्ने शिक्षा हो। बुद्ध धर्मका प्रवर्तक हुन् गौतम बुद्ध, जो आजभन्दा करिब 2500 वर्ष अघि नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो। राजकुमार भएर जन्मिए पनि उहाँले बुढ्यौली, रोग, दुःख र मृत्युलाई देखेपछि जीवनको सत्य खोज्न दरबार त्याग्नुभयो। लामो साधनापछि उहाँले बोधि वृक्षमुनि बुद्धत्व प्राप्त गर्नुभयो, अर्थात् पूर्ण ज्ञान प्राप्त गर्नुभयो। बुद्ध धर्मको मुख्य उद्देश्य। बुद्ध धर्मको मुख्य उद्देश्य हो दुःख किन हुन्छ, दुःख कसरी हटाउन सकिन्छ। बुद्धले भन्नुभयो, जीवनमा दुःख छ, तर दुःखबाट मुक्त हुने उपाय पनि छ। यसलाई भनिन्छ चार आर्यसत्य। चार आर्यसत्य, फोर नोबल ट्रुथ्स। पहिलो सत्य, जीवनमा दुःख छ। जन्म, बुढ्यौली, रोग, मृत्यु, मन नलागेका कुरा भेटिनु, यी सबै दुःख हुन्। दोस्रो सत्य, दुःखको कारण छ। त्यो कारण हो तृष्णा, अर्थात् अत्यधिक चाहना र आसक्ति। तेस्रो सत्य, दुःखको अन्त सम्भव छ। यदि तृष्णा हटाइयो भने दुःख पनि समाप्त हुन्छ। चौथो सत्य, दुःख हटाउने मार्ग छ। त्यसलाई भनिन्छ आर्य अष्टांगिक मार्ग। अष्टांगिक मार्ग भनेको सही तरिकाले सोच्ने, बोल्ने, काम गर्ने र जीवन बिताउने अभ्यास हो। यसमा समावेश छन् सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक आजीविका, सम्यक प्रयास, सम्यक स्मृति, सम्यक समाधि। यी अभ्यासले मानिसलाई शान्त, सजग र करुणामय बनाउँछ। बुद्ध धर्ममा ईश्वरको स्थान। बुद्ध धर्ममा सृष्टिकर्ता ईश्वरमाथि विश्वास गर्न जबरजस्ती छैन। बुद्धले भन्नुभयो, आफै दीपक बन, आफ्नो मुक्ति आफै खोज। यसैले बुद्ध धर्म अनुभव र अभ्यासमा आधारित छ, विश्वास मात्रमा होइन। करुणा, अहिंसा र ध्यान। बुद्ध धर्मका मूल मूल्यहरू हुन् अहिंसा, करुणा, मैत्री, प्रज्ञा। ध्यान बुद्ध धर्मको महत्त्वपूर्ण अभ्यास हो। ध्यानले मन शान्त बनाउँछ, क्रोध र डर कम गर्छ र वर्तमान क्षणमा बाँच्न सिकाउँछ। बुद्ध धर्म किन आज पनि सान्दर्भिक छ? आजको तनावपूर्ण जीवनमा बुद्ध धर्म अझै सान्दर्भिक छ। यसले सिकाउँछ कम चाहनामा खुसी रहन, अरूलाई हानि नगर्न र आफैलाई बुझ्न। बुद्ध धर्म कुनै जात, देश वा समयले सीमित छैन। यो मानव जीवनको सार्वभौमिक मार्ग हो। यदि तपाई शान्ति खोज्दै हुनुहुन्छ, जीवन बुझ्न चाहनुहुन्छ र मनलाई सन्तुलनमा राख्न चाहनुहुन्छ भने बुद्ध धर्म एउटा सुन्दर मार्ग हो। धन्यवाद। बुद्धम शरणम गच्छामि।